उपसर्ग लागेर बनेका शब्द पहिचान गर्नुहोस् भन्ने प्रश्नको हल गर्दै गर्दा विद्यार्थी भाइबहिनीहरूले सामान्यतया उपसर्गहरू चाहिँ कुन कुन हुन् त भन्ने कुरामा पनि ख्याल राख्नुपर्ने हुन्छ। एउटा सानो अनुच्छेद दिएर विद्यार्थी भाइबहिनीहरूलाई परीक्षाको प्रश्नपत्रमा तलका अनुच्छेदबाट दुई दुईवटा उपसर्ग र प्रत्यय लागेर बनेका शब्द पहिचान गर्नुहोस् र तिनको निर्माण प्रक्रिया पनि देखाउनुहोस् भन्ने प्रश्न आउँछ। र सो प्रश्नको हल गर्दा विद्यार्थी भाइबहिनीहरूले उपसर्ग लागेका र प्रत्यय लागेका शब्दहरू छुट्याउनुहुन्छ र त्यसको निर्माण प्रक्रिया देखाउने क्रममा चाहिँ मनोमानी ढङ्गले ती शब्दलाई टुक्र्याइदिनुहुन्छ। र यहाँनिर ख्याल गर्नुपर्ने कुरा चाहिँ कुन चाहिँ उपसर्ग हो त, के के हुन्छन् त उपसर्ग, ती उपसर्गहरू चाहिँ आधारपद या मूल शब्दको अघिल्तिर जोडिन आउने सर्ग हुन् भन्ने कुरालाई पनि ख्याल राख्नुपर्छ। र यी उपसर्गहरूलाई पनि अलिकति चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तो कि उपसर्गहरू के के हुन् त, मनोमानी ढङ्गले हामीले कुनै पनि पदलाई शब्दलाई टुक्र्याउँदैमा त्यो उपसर्ग लागेको त हुँदैन, हैन। त्यसैले अब के के हुँदो रहेछन् त उपसर्ग भन्दा अ आ अन अनु अप, अ आ अन अनु अप अव, अति अधि अभि, अति अधि अभि, उत उप कु, उत उप कु, दूर दुस न नानी निर्निस, दूर दुस न नानी निर्निस, प्र परा परि प्रति, प्र परा परि प्रति, बि बि बत बे, बि बि बत बे, सु सम सह गैर, सु सम सह गैर भनेर कण्ठ पनि गर्नुपर्ने हुन्छ। कतिपय कुरालाई हामीले यत्तिकै पढ्दैमा उदाहरणद्वारा मात्रै पनि प्रश्न भइएन भने हामीले कतिपय कुरालाई याद गर्नको लागि कण्ठ त गर्नै पर्छ। त्यसैले यति मात्रै उपसर्गलाई हामीले दिमागमा राख्न सक्यौँ भने यी उपसर्ग लागेर बनेका शब्दहरू पक्कै पनि अनुच्छेदमा हुन्छन् र तिनीहरूलाई चाहिँ हामीले निर्माण प्रक्रिया देखाउन सक्छौँ र यो चाहिँ उपसर्ग लागेर बनेको शब्द हो है भन्ने कुरालाई ख्याल गर्न सक्छौँ। त्यसैले यति कुरा कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31वटा उपसर्ग लेखेकी रहेछु मैले। योभन्दा बढी पनि हुन सक्लान्। मैले जति जानेकी थिएँ मैले त्यति चाहिँ यहाँ लेखेँ। यतिले मात्रै पनि पर्याप्त हुन सक्छ हाम्रा विद्यार्थी भाइबहिनीका लागि। अ आ कण्ठ गरौँ अब। अ आ अन अनु अप अव, अ आ अन अनु अप अव, अति अधि अभि, अति अधि अभि, उत उप, उत उप कु, उत उप कु, दूर दुस न नानी निर्निस, दूर दुस न नानी निर्निस, प्र परा परि प्रति, प्र परा परि प्रति, बि बि बद बे, बि बि बद बे, सु सम सह गैर, सु सम सह गैर भनेर यति चाहिँ उपसर्ग हुन्छन्। अब यसद्वारा निर्मित शब्दहरूलाई हामीले निर्माण प्रक्रिया चाहिँ यसरी छुट्याउनु पर्छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ उदाहरणका रूपमा अ उपसर्ग लगाएर अ प्लस ज्ञान अज्ञान, यस्तै हामीले अन्य शब्दहरू पनि देख्न सक्छौँ। अज्ञान, अटेर, अबुझ, अहित, हैन, यसरी अ उपसर्ग लगाएर बनेका शब्दहरू अन्य पनि हुन्छन् र आ लागेर बनेका शब्दहरू पनि हुन्छन्। आहार, आकृति, हैन, यहाँ आ प्लस कृति, आकृति लेखेँ मैले, आ प्लस कार, आकार, यसरी चाहिँ आ उपसर्ग लगाएर बनेका शब्दहरू पनि हुन सक्छन्। अब अन लागेर बन्ने शब्द पनि धेरै हुन्छन्। अन प्लस मोल अनमोल, अन प्लस पत्यार अनपत्यार, अन प्लस पढ अनपढ, हैन, यसरी नै हामीले अन उपसर्ग लगाएर बन्ने शब्दहरू पनि त्यहाँ पाउन सक्छौँ। अब अनु उपसर्ग लगाएर अनु प्लस मान अनुमान, अनुसार, अनुहार, हैन, अनुकूल, यसरी अनु उपसर्ग लगाएर बनेका शब्दहरू पनि धेरै हुन्छन्। अब अप उपसर्ग लगाएर बन्ने अपमान, अप प्लस अङ्ग, अपाङ्ग, हैन, यस्तोमा चाहिँ सिधै नभएर अलिकति यसमा केही परिवर्तन हुन सक्छ। यसरी अप भन्ने उपसर्ग लगाएर बनेका शब्दहरू ख्याल गर्ने। अब भन्ने यो उपसर्ग अगाडि आएर बनेका शब्दहरू अब प्लस शेष, अवशेष, हैन, यसरी नै अब लागेर अन्य शब्दहरू पनि हुन सक्छन्। अति प्लस आचार अत्याचार, अति प्लस सार अतिसार, अधि लागेर अधि प्लस कार अधिकार, अधि प्लस राज्य अधिराज्य हैन, यस्तै खालका अन्य शब्दहरू हुन सक्छन्। अभि प्लस आस अभ्यास, अभ्यास भन्ने शब्द अभि प्लस आस भएर बनेको रहेछ, यो उपसर्ग लागेर बनेको शब्द अभ्यास। अभि प्लस भावक अभिभावक, यस्ता खालका शब्दहरू निर्माण हामीले गर्न सक्छौँ। उत भन्ने उपसर्ग लगाएर बनेको उत प्लस मुख उन्मुख, उन्मुख हुनुपर्ने हो तर यो त नमा परिणत हुन्छ, उत प्लस मुख उन्मुख हैन। उत प्लस चारण उच्चारण हुन्छ हैन। यसरी चाहिँ यो उत भन्ने उपसर्ग हुन्छ, उद भन्ने उपसर्ग हुँदैन भनेर बुझ्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरूले उद भनेर लेखिदिइराख्नु भएको हुन्छ हैन, उद भन्ने उपसर्ग यो हुँदैन, उत भन्ने उपसर्ग हुन्छ। अनि उप, उप प्लस हार उपहार, उप प्लस कार उपकार, कु लागेर बन्ने पनि धेरै हुन्छन्। कु प्लस बाटो कुबाटो, कु प्लस कर्म कुकर्म हैन, कुपात्र कुपुत्र। अब दूर लागेर बन्ने पनि धेरै हुन्छन्। दूर प्लस भाग्य दुर्भाग्य, दूर प्लस आशय दुराशय, दूर प्लस घटना दुर्घटना। दुस भन्ने उपसर्ग दुस प्लस साहस दुस्साहस, दुस प्लस कर्म दुष्कर्म। यसरी यी सबै उपसर्गद्वारा शब्द निर्माण हुन्छन्। न लागेर बन्ने पनि धेरै हुन्छन्। ना, नि, निर, निस, प्र, परा, परि, प्रति, बि, बि, बद, बे, सु, सम, सह, गैर, यति उपसर्गलाई चाहिँ हामीले ख्याल गरेर शब्द निर्माण गर्न जान्यौँ भने बल्ल अनि उपसर्ग लागेर बनेका शब्द पहिचानमा हामी ढुक्क भएर चाहिँ गर्न सक्छौँ। तर मनोमानी ढङ्गले उपसर्ग जुन पनि हुन्छ भन्ने आफ्नै धारणा राखेर चाहिँ बनाइयो भने त्यहाँनिर गल्ती हुन सक्छ। त्यसैले यसलाई कण्ठ गर्नुपर्ने हुन्छ। अ, आ, अन, अनु, अप, अव, अति, अधि, अभि, उत, उप, कु, दूर, दुस, न, ना, नि, निर, निस, प्र, परा, परि, प्रति, प्र, परा, परि, प्रति, बि, बि, बद, बे, सु, सम, सह, गैर, यति उपसर्ग चाहिँ ख्याल गर्न सकियो भने विद्यार्थी भाइ बहिनीहरूलाई उपसर्ग लागेर बनेका शब्द पहिचान गर्नमा र निर्माण प्रक्रिया देखाउनमा त्यति गाह्रो नहोला भन्ने मलाई लाग्छ।